नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज म हजुरहरूलाई हाम्रो दार्जिलिङ हिमालयन रेलवेको 1976देखि लिएर 2001सम्मको फोटोहरू देखाउँछु। धेरै सुन्दर सुन्दर अनि प्यारो प्यारो छ, तपाईँहरूले हेर्दै जानुहोस् है। अनि आफ्नो ठाउँको यो पुरानो सम्झनाहरू राम्रो लाग्छ भने सबै साथीहरूसँग सेयर पनि गरिदिनु होला। अनि जो पनि नयाँ हुनुहुन्छ है, सदा झैँ हमेसा भन्ने गर्छु, फलो गर्नु, युट्युबमा सब्सक्राइब गर्नु नभुल्नु होला है। यो मैले हजुरलाई देखाएको फोटो 1976, 75-76को फोटो। अनि यो ठाउँहरू चाहिँ लेखिएको थिएन है, तर हुनु चाहिँ अब कहाँनिर हो, कता हो, यो चाहिँ मलाई 8 माइल छेउछाउतिर जस्तो लाग्छ यो बाटोहरू हेर्दा है। तपाईँहरूले ठाउँहरू चिन्नुभयो भने कमेन्ट गर्नुहोला, म हल्का जुम पनि गरेर देखाइदिन्छु। तर यो फोटोहरू चाहिँ अब पुरानो भएकोले गर्दा अलिकति मधुरो पनि छ, तर यति प्यारो प्यारो छ कि हाम्रो दार्जिलिङ हिमालयन रेलवेको। यसको इतिहासहरू हेऱ्यो भने धेरै मार्मिक छ साथीहरू, हजुरहरूलाई थाहा पनि होला है। मैले इतिहास चाहिँ आज किन नबताएको भने तपाईँहरूले फोटो पनि हेर्दै जानुहोस् है। इतिहास चाहिँ किन नबताएको भने पहिला मैले अलरेडी बनाइसकेको छु इतिहासहरू, फेरि त्यही स्टोरी डबल डबल बनाउँदाखेरि चाहिँ यो फेसबुकको खिलाफ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ मैले इतिहासहरू बनाएको छुइनँ। तपाईँहरूले हेर्नु चाहनुहुन्छ भने मेरो भिडियोहरू हेर्नुहोला है, त्यहाँ हाम्रो दार्जिलिङ हिमालयन रेलवेको इतिहासहरू पनि मैले अपलोड गरेको छु। यो तपाईँले देखिहाल्नुभयो 2004को है। अनि एक दुईवटा फोटो चाहिँ अलिकति नयाँ छ, जस्तै यो 2004को भयो, अनि प्रायः फोटो चाहिँ पुरानै छ है। यति सुन्दर सुन्दर छ। मलाई चाहिँ आज फोटोहरू खोज्दै जाँदाखेरि यो दार्जिलिङ हिमालयन रेलवेको यो फोटोहरू भेटेँ, अनि मैले सोचेँ कि यो फोटोहरू पनि देखाउनु जरुरी छ, किनभने हाम्रो हेरिटेजहरू हो कि सबै। दार्जिलिङलाई बचाएर राख्ने, दार्जिलिङलाई चिनाउने नै यही चिजहरू हो, त्यसले गर्दा देखाइराखेको छु। तपाईँले यहाँ देखिहाल्नुभयो होला, अलिकति छिटो देखाइदिन्छु, सबैजनाले हेर्दै जानुहोस् है। यो त चिनिहाल्नुभयो होला है, हाम्रो स्टेसनकै छेउमा छ, पछाडिपट्टि देखिहाल्नुभयो होला स्टेसन। कस्तो मजाको छ नि यो, हेर्नुहोस् न, यतातिर हेर्नुहोस् त, कस्तो मजाको छ है। हुन त अब यो ज्यादा साल त भएको छैन है, 1984। अब एन्सेस्टर त भन्नु भएन हामीले है, हाम्रो दिदीहरू दाजुहरू हो। कति मजाको छ हेर्नुहोस् न। यस्तो सुन्दर सुन्दर फोटोहरू चाहिँ हामीले खोज्दाखेरि पाउँछौँ क्या साथीहरू। तपाईँहरूले हमेसा मेरो भिडियोलाई माया दिनुहुन्छ है, सेयर गरिदिनुहुन्छ, त्यसले गर्दाखेरि मलाई चाहिँ हरेक दिन केही न केही देखाउनु मन लाग्छ तपाईँहरूलाई। यो हरेक रोडदेखि लिएर यो ट्र्याकदेखि लिएर वरिपरिको दृश्यहरू सबै ठाउँमा नै हाम्रो पुर्खाहरूको निशानीहरू छोडिएको छ। त्यसले गर्दाखेरि चाहिँ म पुरानो फोटोलाई हमेसा माया गर्छु। यो हेर्नुहोस् त, कति मजाको देखेको छ पछाडिपट्टिको दृश्य, अनि यति मजाले खिचेको छ यो फोटो। जति हामीले सोच्छौँ नि त्योभन्दा ज्यादा, धेरै ज्यादा सोचेर यो फोटो खिचेको छ। हेर्नुहोस् त, कति सुन्दर देखेको छ। 1990को फोटो हो यो। तपाईँले त्यहाँ साल पनि लेखेको छु मैले है। केही फोटोको सालहरू चाहिँ छैन, त्यसले गर्दा मैले लेखेको पनि छुइनँ है। जुन कुरालाई आफ्नो मर्जीले चाहिँ यस्तो चिजहरू गर्नु पनि हुँदैन, किनभने धेरै बुद्धिजीवीहरूले हेर्नुहुन्छ भिडियोहरू है। त्यसले गर्दाखेरि म चाहिँ आफ्नो मर्जीले कुनै पनि त्यस्तो सालहरू या त्यस्तो ठाउँहरू लेख्दिनँ। तपाईँहरूले यो ठाउँहरू पनि हेर्नुहोस् है, जुन जुन ठाउँहरू चिन्नुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोस् है। यो अति नै सुन्दर छ, हेर्नुहोस् त, 1976 सुरुमा देखाएको थिएँ मैले 75-76 भनेर, यो पनि हाराहारी त्यही बेलाको फोटो हो। अनि यो ठाउँ चिन्नुभयो तपाईँहरूले, हेर्नुहोस् कहाँनिर हो। यस्तो मजाको मेमोरी छ क्या साथीहरू, कति प्यारा प्यारा फोटोहरू छ है, हेर्दै जानुहोला, सबैले चिनिहाल्छ, बतासे लुप हो। अनि त्यहाँ लेखेको पनि छ मैले है, 1976को यस्तो सुन्दर प्यारो फोटो छ, हेर्नुहोस् त। अनि साइडमा हेर्नुहोस् न, एउटा पनि घरहरू थिएन रहेछ, 76सम्म पनि घरहरू थिएन रहेछ क्या त्यहाँनिर। कहिले दिन चाहिँ यो बदलिँदै आएको होला है, कसले सुरु गर्यो होला त्यहाँ फर्स्टमा घर बनाउनु। त्यो घरहरू नभएको भएदेखि डाँडा काँडादेखि लिएर पारी पारीसम्म मजाले हेर्न सकिन्थेछ है त्यो रोडबाट पनि, किनभने यो रोडमा हेर्नुहोस् त सानो एउटा डेरा जस्तो मात्रै देखिरहेछ। सायद यो रोड कन्स्ट्रक्सन गर्दै गर्नेहरू बस्नुभएको थियो होला, अरू त घरै छैन। हेर्नुहोस् त, यस्तो मजा मजाको फोटोहरू छ साथीहरू। यो पनि हेर्नुहोस्, यो चाहिँ हो 2001को फोटो है।
तपाईँले प्रिन्ट हेरेर पनि चिन्नुहुन्छ। यो हेर्नुहोस्, अनि यो हेर्नुहोस् त, अलिक नयाँ छ। यो हाम्रो दार्जिलिङ मेन रेलवे स्टेसन हो। अनि पछाडिपट्टि हेर्नुहोस् न, कञ्चनजङ्घा कति सुन्दर देखेको छ है। दार्जिलिङको स्परबाट ठक्कै पछाडिपट्टि कञ्चनजङ्घा देख्दाखेरि यति मजाले सुहाउँछ क्या हाम्रो पहाडलाई। त्यसले गर्दाखेरि कञ्चनजङ्घाको पनि बहुत ठुलो भूमिका छ हाम्रो पहाडमा चाहिँ। त्यो आफूमा त्यति सुन्दर छ अनि त्यसरी नै हाम्रो पहाडलाई टक्क छोपेर राखेको छ है। यस्तो चिजहरूले चाहिँ मनमा छुन्छ साथीहरू। यो पनि हेर्नुहोस्, त्यही ठाउँको हो, अलिकति डिफ्रेन्ट एङ्गलबाट खिचेको छ। अनि त्यस समयका हाम्रा दाजु दिदीहरू पनि हेर्नुहोस् है, कति सुन्दर सुन्दर छ हेर्नुहोस् त साथीहरू। त्यसले गर्दा मैले हजुरहरूलाई देखाएको हो। अनि यो चाहिँ हो 1990 को फोटो। तपाईँले त्यहाँनिर प्रिन्ट अलिकति हेर्नुहोस् त, यो अलिकति कलरफुल मजाको छ है। अनि सबै हाम्रो ट्रेनको चाहिँ नम्बरहरू पनि छ, तर त्यो नम्बरहरू चाहिँ कतिवटा ट्रेनको लेखेकै हुँदैन। त्यसले गर्दा मैले हजुरहरूलाई त्यो नम्बर चाहिँ बताएको छुइनँ है। तपाईँले हेर्नुहोस्, यो कति प्यारो छ हेर्नुहोस् त, कस्तो सुन्दर देखेको छ। यसरी हाम्रो दाजु दिदी या बाजेहरूले स्ट्रगल गरेको छ हरेक ठाउँमा हाम्रो पहाडको। त्यसले गर्दा मलाई चाहिँ एकदमै माया लाग्छ यो फोटोको। यो हेर्नुहोस् त, कति मजाको निक्लेको छ है। यो पनि मेन रेलवे स्टेसन हो यो, जसले पनि चिन्नुहुन्छ है। मैले नचिनेको ठाउँहरू आशा गर्छु तपाईँले त्यो ठाउँहरू मेन्सन गरिदिनुहुन्छ भनेर है। मैले यो सबै फोटोहरूलाई चाहिँ मजाले सेभ गरेर आएछु। यति सुन्दर सुन्दर प्यारो प्यारो फोटोहरू छ। यो तल हाम्रो रङटङ छेउछाउतिर हो जस्तो लाग्यो मलाई। हेर्नुहोस् त, तिनधारे छेउछाउतिर है, कस्तो मजाको निक्लेको छ यो फोटो। टाढो टाढो आउने मान्छेहरूले या टुरिस्टहरूले भनौँ यस्तै चिजहरू मात्रै खोजिराखेको हुन्छ है। तर हामी चाहिँ हाम्रै हातमा छ यो सबै चिजहरू, तर हामी आफै यो सबै चिजहरूलाई चाहिँ टाढो सम्झन्छौँ। त्यो हाम्रो बहुत ठुलो गल्ती हो। कति टाढो टाढोबाट यही चिजहरू हेर्नु आउँछ, यसको इतिहासहरू खोज्छ होइन। टी गार्डनदेखि लिएर पुरानो पुरानो हेरिटेज, हाम्रो दार्जिलिङ हिमालयन रेलवे, यी सबै चिजहरू हेर्नुको लागिलाई कति कति खर्च गरेर आउँछ मान्छेहरू। तर हामी यहीँ छौँ, आफ्नै हातमा छ, हामी केयरै गर्दैनौँ। हेर्दै जानुहोस् है, धेरै सुन्दर सुन्दर छ साथीहरू। यो पनि हेर्नुहोस्, यो घुम रेलवे स्टेसनमा यसरी नै मेन्टेनेन्स गर्दै गरेको हुन्छ है। त्यो मेन्टेनेन्स गरेकै जस्तो लाग्यो मलाई यो। जब रोकेर चाहिँ यात्रीहरू उत्रिन्छ त्यति बेला अलिकति पानीहरू लगाउने त्यस्तो काम गरिरहेको हुन्छ त्यहाँनिर। यो त्यही गरेको जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि। हेर्नुहोस् त, अनि यहाँ साइडमा हेर्नुहोस्, टुरिस्टहरू आएर है, यसरी बाहिरबाट आएर हेरेर उहाँहरूले मनोरञ्जन लिइराख्नु भएको छ। यही चिजहरू भन्न चाहन्छु म हमेसा। यो पनि चिन्नुभयो होला कहाँ हो भनेर है। कस्तो मजा मजाको फोटो देखाएँ हजुरहरूलाई आज मैले। आशा गर्छु सबैजनाले मन पराउँछ होला भनेर, किनभने यो फोटोहरू खोज्नु 1 घन्टा 2 घन्टामा चाहिँ हुँदैन साथीहरू। तपाईँहरूले पनि ट्राई गरेर हेर्नुहोला। जतिजनाले पनि हेर्नुहुन्छ, जतिजनाले पनि सेयर गरिदिनुहुन्छ, उहाँहरूलाई त मेरोबाट हमेसा धन्यवाद भन्न चाहन्छु है। अनि जस पनि नयाँ हुनुहुन्छ, जो पनि सबैजनाले चाहिँ मेरो च्यानललाई फलो गर्नु, सब्सक्राइब गर्नु नभुल्नु होला है। हेर्नुहोस्, यो घुमको एकदमै मेन ठाउँ हो यो, किनभने साइडमा हेर्नुहोस् त्यहाँनिर एउटा मन्दिर जस्तो पनि देखिरहेछ। पहिला मैले चाहिँ यसलाई हाम्रो गुम्बाको केही भाग भन्थेँ है, तर यो खासमा मन्दिर रहेछ। अनि यो मन्दिर पनि ब्रिटिस कालदेखिकै हो। तपाईँहरूले त्यहाँनिर गएर हेर्नु पनि होला, त्यहाँ सालहरू पनि लेखिएको छ जस्तो लाग्छ मलाई। जो पनि हजुरहरू घुमबाट हुनुहुन्छ है, तपाईँहरूले यदि त्यो बाटोमा हिँड्नु हुँदैछ भने तपाईँहरूले त्यहाँनिर यसो हेर्नुहोस्। अनि यदि त्यस्तो सालहरू लेखिएको छ या त्यो इनोग्रेट गरेको छ भने पनि तपाईँहरूले यसो फोटो खिचेर कमेन्टतिर हालिदिनु होला, या पर्सनली मलाई मेसेन्जरमा पठाइदिँदा पनि हुन्छ है। धेरै आभारी रहनेछु है। ल हुन्छ साथीहरू, आज मैले हजुरहरूलाई कोसिस गरेँ आफ्नो ठाउँको यादहरू देखाउने। जसलाई पनि मनपर्छ सबैजनाले लाइक सेयर कमेन्ट गर्नुहोला। अनि आउँदो दिनहरूमा फेरि हामी भेट्दै गर्नेछौँ है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।